थोरै धेरै यति उति भन्दा पनि त्यो त्यति महत्त्व राख्दैन। इम्पोर्टेन्ट कुरा चाहिँ सिस्टमको सुरुवात भएको छ।
सिधा हेरे भइगयो नि, सिधा बोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि। किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय मा गरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
हिजो गीत गाउँछ भन्दा अर्को व्यवसाय चाहिँ के भनेर क्वेसन सोधिन्थ्यो नि, अहिले त्यो हटेको छ बिस्तारै। अब
खुसीको महोत्सव नै भन्नुपर्छ यसलाई।
आज दिदीले, दाइले या मैले सबैले पाउँदाखेरि अरूले हामीले कसरी पाएनौँ, के रहेछ सिस्टम भनेर बुझ्नको लागि।
अहिले त अब धेरै नै प्रगति भएको छ, धेरै नै राम्रो छ कलाकार क्षेत्रमा। अब करोडसम्म हामी नै खेल्छौँ कि के थाहा।
होइन होइन, चासो यति चासो दिइरहनु भएको छ, यति खटिरहनु भएको छ।
अब खुसीको पलहरू हामीले जिरहेछौँ, थोरै तिनो भए पनि, तर अब भोलिको
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग चारजना नेपाली साङ्गीतिक क्षेत्रको हस्तीहरू हुनुहुन्छ जसले भर्खरै एनसेलबाट प्राप्त भएको रकम जम्मा गर्नुभएको छ आफ्नो खातामा भन्दा पनि रोयल्टी पाउनु भएको छ। रोयल्टी सङ्कलनमा 6 महिनाको रोयल्टी पाउनु भएको छ। चारजना व्यक्तित्वहरू आज हामी माझमा हुनुहुन्छ, बिन्दु परियार, प्रमोद खरेल, टिका प्रसाई र अन्जु पन्त। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
प्रमोद दाईको आवाज अलिक बसिरहेछ, घाँटीमा मफलर देखिराख्नु भएको छ, गर्मी चढिसकेको छ, उहाँ अलिकति चिसोबाटै ग्रसित हुनुहुन्छ। सबैभन्दा बढी रोयल्टी सङ्कलनमा तपाईँको नाम परेको छ विगतमा पनि अहिले पनि, के भन्नुहुन्छ थोरै बताइदिनुहोस् न।
मलाई स्पेसली यो थोरै धेरै यति उति भन्दा पनि त्यो त्यति महत्त्व राख्दैन। इम्पोर्टेन्ट कुरा चाहिँ सिस्टमको सुरुवात भएको छ। हामीले 5 रुपियाँ पायो भने हाम्रोभन्दा पछाडिको जेनेरेसनले भोलि 100 रुपियाँ पाउँछ होइन, ऊभन्दा पछाडिकोले 1000 लिएर भनिन सक्ला। हिजो गीत गाउँछ भन्दा अर्को व्यवसाय चाहिँ के भनेर क्वेसन सोधिन्थ्यो नि, अहिले त्यो हटेको छ बिस्तारै। अब आउने भोलिकोमा मेरो छोराछोरीलाई पनि कलाकार बनाउन पाए कस्तो हुन्थ्यो भन्ने वातावरण यसले बनाओस्। यति उति भन्दा पनि यो सिस्टमबाट धेर थोर आएको कहिले कसको
आफूले गरेको कामको मूल्याङ्कन भयो जस्तो लाग्छ लाग्दैन?
अभियसली, तर धेरै बाँकी छ। अझै यो प्रोसेस, अझै यो सिस्टम एक्टिभली छैन। एउटा विधाको एउटा ठाउँबाट आएको रोयल्टी मात्रै होइन, अरू धेरै ठाउँबाट आउन सक्छ। तर खुसी लाग्छ यो यसरी पाउनु भनेको एउटा व्यक्तिले, प्रमोद खरेलले, अन्जु पन्तले अथवा टिकाले अथवा बिन्दुले मात्रै होइन कि एउटा क्षेत्रले एउटा नयाँ फड्को मारिरहेको फिल हुन्छ।
अन्जु दिदी, गायिकामा सबैभन्दा धेरै रोयल्टी पाउने तपाईँ होइन, तपाईँ ऊर्जाको स्रोत पनि पछिल्लो पुस्ताको लागि होइन, मेलोडीको क्विन भनेर भनिन्छ होइन, यो क्विनले रोयल्टी पाइराख्नु भएको छ विगतमा पनि अहिले पनि होइन, सुरुवात राम्रो भइरहेछ, के भन्नुहुन्छ?
खुसीको महोत्सव नै भन्नुपर्छ यसलाई, किनकि हामीले अघि नै भने, हामीले पहिला मिटिङ बस्दाखेरि लाग्दैन थियो कि यो हाम्रै बेलामा रोयल्टी खान्छौँ होला जस्तो लाग्दैन थियो होइन। तर अहिले अब खुसीको पलहरू हामीले जिरहेछौँ, थोरै तिनो भए पनि, तर अब भोलिको दिनमा अझ धेरै यसको चाहिँ ठुलो मार्केट छ। अघि प्रमोदले भन्नुभएको जस्तै अब धेरै विधाबाट आउनु बाँकी छ, यो त सीमित एउटा ठाउँबाट मात्रै हो। त्यस कारणले अब प्रस्तुत समाजको जति पनि पदाधिकारीहरू हुनुहुन्छ सक्रिय रूपले अगाडि बढिरहनु भएको छ, हामी पनि साथमा छौँ र हामी सबैजनाको मेहनत होला, तर यहाँहरूको साथ अनि आशीर्वादकै कारणले हो, स्रष्टा सर्जकहरूको विश्वासको कारणले हो। त्यस कारणले सबैप्रति आभार व्यक्त गर्छु।
टिकाजी के भन्नुहुन्छ?
एकदमै खुसी लागेको छ होइन। पोहोर परार दिदीले रोयल्टी लिइराखेको देखिन्थ्यो सामाजिक सञ्जालतिरबाट, समाचारबाट होइन, पेपरमा। अनि कसरी आउँछ होला होइन, यो सिस्टम कस्तो होला भनेर चाहिँ हामी एउटा कलाकारले जो पनि एउटा म्युजिकमा आउनुभएको छ, म्युजिकमा चाहिँ इन्भल्भ हुन चाहनुहुन्छ भने सबैजनाले बुझ्नुपर्ने कुरा रहेछ होइन। र आज दिदीले, दाइले या मैले सबैले पाउँदाखेरि अरूले हामीले कसरी पाएनौँ, के रहेछ सिस्टम भनेर बुझ्नको लागि अफिस छ होइन हाम्रो प्रस्तुता समाजको। यहाँ आएर एउटा सिस्टमले दिएको र त्यसरी अगाडि बढ्दाखेरि हुन्छ। सबैभन्दा एउटा कलाकारले आफ्नो अधिकारलाई चाहिँ बुझेर अगाडि बढ्यौँ भने हामी एउटा कलाकार चाहिँ एउटा भोलिको दिनमा गाह्रो साह्रो जसलाई पनि पर्छ र हामीले देखिरहेको भोगिरहेको पनि हो। र यो सिस्टम जुन छ प्रस्तोता समाजले यसरी हामीलाई रोयल्टी सङ्कलन गरेर बाँडिराखेको छ। अहिले एनसिएलको मात्रै भयो, अन्य विधाबाट पनि आउँछ हामीलाई। र यसरी यो सिस्टममा हामी सबैजना कलाकार एकजुट भएर लाग्यौँ, बुझ्यौँ आफ्नो अधिकार भने अवश्य सबैजनाको लागि राम्रो हुन्छ जस्तो लाग्छ।
बिन्दुजी, रोयल्टी पहिलोचोटि पाउन प्राप्त गर्नुभयो?
होइन, अगाडि पनि पाएको हो। सबभन्दा अगाडि त अब मेरो नाम पनि परेछ होइन रोयल्टी पाउनेमा, त्यसमा चाहिँ एकदम खुसी छु। एकदमै भाग्यमानी ठानेको छु आफूले आफैलाई चाहिँ।
अब रोयल्टी त यो एनसेलको मात्र भयो होइन, अन्य जस्तो अघि टिकाजीले भने जस्तै धेरै संस्थाहरूबाट आउन बाँकी छ। यो त व्यक्तिगत तौरबाट भयो होइन, व्यक्तिगत तौरबाट एउटा संस्थाले गरेको, सरकारले पहल गर्यो भने त रोयल्टी धेरै आउने रहेछ नि, के भन्नुहुन्छ?
एकदमै अब एउटा पाटो एउटा वेबाट मात्रै आएको हो यो रोयल्टी चाहिँ, अब धेरै चाहिँ आउन बाँकी नै छ। त्यसको लागि चाहिँ हामी मेनमा चाहिँ हामी सर्जक, गायक गायिका होइन, जुन चाहिँ यो सङ्गीत क्षेत्रमा आबद्ध छौँ उहाँहरू नै अगाडि चाहिँ सर्नुपर्छ। हामीले नै नगरिकन हुँदैन, सबभन्दा हामी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, एक्टिभ हुनुपर्छ जस्तो लाग्छ कि। अझ यहाँ चाहिँ जति हुनुपर्ने हो त्यति भएको छैन, यो त सानो एउटा थोरै रकम मात्रै हो, अझ योभन्दा धेरै हुनुपर्छ। आगामी आउने भाइ बहिनीहरूले पनि एकदमै हामीले अहिले पाएको भन्दा धेरै, त्योभन्दा धेरै पाउन् भन्न चाहन्छु म चाहिँ।
जस्तो सरकारले नबुझे हो र हो या त के होइन, सरकार देश विकासमा पनि रोयल्टीको ठुलो भूमिका हुन्छ। जहाँ रोयल्टीहरू छरिरहेछ त्यसलाई एकीकृत गऱ्यो भने त ट्याक्सको दायराभित्र आएपछि सङ्गीतको क्षेत्रबाट पनि देश विकासमा अलिकति भए पनि टेवा पुग्छ। र विश्वको इतिहास हेर्ने भने सङ्गीतले धेरै परिवर्तन पनि गरेको छ। के भन्नुहुन्छ, देशमा त्यो सिस्टम लागू होला अब?
तपाईँले एन्सरै भनिसक्नुभयो, एन्सर त्यही हो होइन, त्यही नै हो तपाईँले भने जस्तै। अब लागु हुन चाहिँ त्यति सजिलो छैन नेपालमा। नदिई र नपाइरहेको ठाउँमा कसले दिन खोज्छ र होइन। तपाईँले आनन्द बसी बसी चाहिँ भइरहेछ भने होइन, कसैले माग्यो भने एकचोटि अच्किने चलन छ। लास्ट टाइम यातायात विभागबाट एउटा प्रोसेसमा पुगिसकेको कुरा फेरि ब्याक हुँदाखेरि कलाकारै गएर आन्दोलन गर्नु पर्यो एकान्त कुनामा होइन, अझै त्यसलाई एक्टिभली ल्याउन सकेको छैन। यातायातदेखि बाहेक थुप्रै विधाहरू छन् जहाँ रोयल्टी उठ्छ। त्यो रोयल्टी उठ्यो भने एउटा राज्यलाई, राज्यको एउटा चाहिँ आर्थिक क्षेत्रमा ठुलो पर्सेन्टेज यो इन्डस्ट्रीले पनि धान्छ। भनेपछि यत्रो ठुलो चाहिँ कारोबार गर्ने ठाउँमा अभियसली देश विकासमा त्यसले ठुलो रोल खेल्छ। यसरी लिँदै गर्दाखेरि यसबाट पाउने ट्याक्स मात्रै क्यालकुलेसन गऱ्यो भने गभर्मेन्टलाई नै सजिलो हुने चिज हो। तर विभिन्न विधाबाट आउने चिजलाई निकाल्न पाउन त्यति सजिलो देखिएन। यसको लागि चाहिँ अब सबै सर्जकहरू एकजुट हुनु आवश्यकै छ।
अन्जु दिदी, के भन्नुहुन्छ, रोयल्टी सङ्कलन गरेर होइन, रोयल्टी प्राप्त गरिसकेपछि कलाकारहरूको बाँच्ने आधार पनि एउटा माध्यम राम्रो बन्ने र देश विकासमा पनि टेवा पुग्ने, यो कुरा निश्चित हो?
एकदमै यो त झन् खुसीको कुरा हो नि। राज्यले यदि कलाकारको माध्यमद्वारा देश चाहिँ कसरी फस्टाउँछ भन्ने कुराको यदि उहाँहरूले मूल्याङ्कन तर धेरै त भइसकेको छ, तर कार्यान्वयन गर्नलाई चाहिँ अप्ठ्यारो भइरहेको कुराहरू हामी महसुस गर्छौँ होइन। तर यो त धेरै ठुलो भाग्यको कुराहरू, जस्तो यो कलाकारको क्षेत्रबाट देशलाई भनौँ यो घरलाई धेरै ठुलो टेवा मिल्छ। त्यो कुरा चाहिँ राज्यले पनि अब हामी कतिपल्ट मिटिङ बस्दाखेरि थाहा भयो, उहाँहरूलाई पनि, उहाँले नै एप्रिसिएट गर्नुभयो। तर त्यही अघि भने जस्तै पाए अब नदिकन भइरहेको बेलामा किन दिने भन्ने कुरा यसो अलिकति आन्दोलन त हुनसक्छ, त्यही नै हो।
सिस्टम चाहिँ हुनु पर्यो, सिस्टम चाहिँ जरुरी छ सङ्गीतबाट रोयल्टी उठाउन र सङ्गीतलाई व्यवस्थित गर्न र गीतहरूलाई पनि व्यवस्थित तरिकाले आफ्नो गीतहरू बजुन्, समाजमा छरिउन् र सबैको मुखारबिन्दमा झुन्डिउन्। त्यसको बापत सबैले उहाँहरूले मनोरञ्जन प्राप्त गर्नुहुन्छ र रोयल्टी सङ्कलन गरेर केही कलाकारहरूलाई पनि बाँच्ने आधार बनोस् भन्ने चाहना।
सही, एकदमै सही हो। भोलिका दिनहरूमा पनि अब कति अस्तिसम्म पनि भनौँ, अहिले त अब धेरै नै प्रगति भएको छ, धेरै नै राम्रो छ कलाकार क्षेत्रमा, र अस्तिसम्म पनि धेरै कष्टकर थियो नि त।
खालि समाचार सुन्न आउँथ्यो, कलाकारलाई यस्तो भयो, चन्दा उठाउनु पनि यस्ता यस्ता कुराहरू हुन्थ्यो, कति दयनीय थियो। र अहिले खास त्यस्तो धेरै छैन, अहिले धेरै राम्रो छ, प्रोफेसनलिजम एकदमै इस्टाब्लिस भइरहेको कुराहरू छ। धेरै अभिभावकहरूले हाम्रो नानीहरूलाई पनि सङ्गीतमा ल्याउन पाए हुन्थ्यो भन्ने इच्छा छ अहिले, त्यो धेरै ठुलो फड्को मारिरहेको कुराहरू छ। तर रोयल्टी कुरा चाहिँ नि सुनिश्चितताको कुराहरू हो, त्यस कारणले गर्दाखेरि यो अब अहिले यतिसम्म भइसकेपछि आशा गरौँ न अझ राम्रो हुन्छ हुन त, तर टाइम चाहिँ लाग्छ। अब सबै कुरा झटपट हुँदैन, नेपालमा बडा गाह्रो छ, त्यस कारणले हुन चाहिँ हुन्छ। अब करोडसम्म हामी नै खेल्छौँ कि के थाहा।
टिकाजी, के छ कार्यान्वयन गर्न कतिको सहजता छ र कतिको चुनौती देख्नु भएको छ?
हाम्रो अग्रज दाईहरू हुनुहुन्छ होइन, जो चाहिँ एउटा संस्थामा हुनुहुन्छ। आज प्रस्तुता समाजबाट यो काम भइरहेको छ। अन्य धेरै संस्थाहरू छन् होइन, जुन चाहिँ सङ्गीतलाई अगाडि बढाउने सर्जकको हक अधिकारका कुराहरू गरिराख्नु भएको छ। सिस्टमेटिक हुँदै पनि छ र भोलिका दिनहरूमा त्यही सिस्टमको आधारमा कलाकारहरूले चाहिँ आफ्नो अधिकार प्राप्त गर्ने जुन कुराहरू भइरहेको छ, आशा गरौँ अवश्य सफल हुन्छ जस्तो लाग्छ मलाई।
प्राविधिक रूपमा हामी चुनौतीलाई सामना गर्न नसकिरहेको हौँ, दाइ के भन्नुहुन्छ?
होइन, टेक्निकल्ली त अभियसली छ नि, तपाईँको हिजो अस्तिसम्म सिस्टमै थिएन। अन्जुजीले भने जस्तो हामीले नै देख्छौँ र रोयल्टी पाएको भन्ने अवस्था थियो होइन। त्यो अवस्थाबाट हामी यहाँसम्म आएको। अहिले पनि रोयल्टी दिइन्छ र रोयल्टी हुन्छ र भन्ने नै कतिलाई कन्फ्युज छ होइन। त्यो त पहिला चेतनामूलक कुराहरू मान्छेलाई थाहा हुनु पर्यो, अनि कसरी आउँछ थाहा हुनु पर्यो, के केमा आउँछ थाहा हुनु पर्यो, रोयल्टी भन्ने के हो त्यो बुझ्नु पर्यो, त्यो बुझाउनु जरुरी पनि छ। त्यो हरेक कुरा परिवर्तनको लागि एकैचोटि त हुँदैन, it takes time.
स्रष्टाहरूले चासो कम दिएर पनि अगाडि नआएको हो कि?
होइन, चासो यति चासो दिइरहनु भएको छ, यति खटिरहनु भएको छ, हरेक सिएमओले चाहिँ यो कुरा उठाइरहेछ भनेपछि त्यति चासो नदिएको भन्ने होइन, चासो दिइरहनु भएको छ, तर सिस्टमै यति अप्ठ्यारो छ कि होइन। मैले अघि भने नदिइरहेको चिज दिनलाई मान्छे हिचकिचाउँछ, त्यो मात्रै पार गर्नु छ। अब तपाईँले यो विषयमा मात्रै होइन, नेपालको जुनैसुकै फिल्डमा पनि तपाईँले देखिरहनु भएको छ उल्झनहरू, अप्ठ्याराहरू, यहाँ पनि धेरै उल्झनहरू छ। त्यो चाहिँ टुङ्गो लाउनु जरुरी छ, नत्र चाहिँ इन्डस्ट्री कलाकार रहे इन्डस्ट्री बाँच्छ, इन्डस्ट्री बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचेन देश बाँच्छ। त्यस कारणले त्यो चाहिँ पहिला त सर्जक नै बाँच्नुपर्छ।
ठ्याक्कै यही कुरा उठाउनुभयो। विश्वले प्रगति, धेरै देशहरूले प्रगति गरेको आफ्नो संस्कृति, आफ्नो वेशभूषा र आफ्नो कला, जुन कला मौलिक कलाहरू हुन्छ, गाउँ बेसीमा बज्ने गीत सङ्गीतहरूलाई बाहिर पर्यटकहरूलाई देखाएर विश्व सामु चिनाएर चाहिँ प्रगति गरेको छ। यो बारम्बार देखि पनि राख्नु भएको छ होला विदेशमा गएर, नेपालको कन्टेक्समा त्यो छैन, के भन्नुहुन्छ
त्यही हो, यो यिनै कुराहरू जोडिएको। अब पहिला त आफू आत्मनिर्भर चाहिँ नै हुनपर्छ, त्यस्तो जरुरी छ, त्यसकै खाँचो छ। त्यसको लागि यो सबै कुरा हो, रोयल्टीहरूदेखि लिएर सिस्टमका कुराहरूदेखि लिएर छ। अब यो अलिकति अस्तव्यस्त इन्डस्ट्रीलाई व्यवस्थित बनाउनु जरुरी छ।
बिन्दुजी? दाइ दिदीहरूसँग बसेर चाहिँ मैले लिन पाएँ भनिराख्नु भएको थियो। आउने पुस्ताहरूले यसै गरी सहज तरिकाले रोयल्टी प्राप्त गर्ने एउटा माध्यम पनि बनेको छ होइन, के भन्नुहुन्छ अब आउने पुस्ताहरूलाई, गीत सङ्गीतमा लाग्न चाहनेहरूलाई? तपाईँ सिनियर दाइ दिदीहरूसँग हुनुहुन्छ होइन, तपाईँका गीतहरू पनि चर्चित बनिरहेका छन् होइन, के भन्नुहुन्छ?
अब सबभन्दा त त्यही हो, अब भन्न बित्तिकै कहाँ हुन्छ र होइन, केही कुराको सुरुवात गरिसकेपछि त्यो कार्यान्वयन हुन चाहिँ केही टाइम लाग्छ अवश्य नै। तर आउने पुस्तालाई चाहिँ म कलाकारमा पेसामा चाहिँ लाग्न चाहन्छु भनेर एउटा खुम्चिने स्थिति थियो, अनि मान्छेले त्यो हेर्ने त्यो नकारात्मक त्यो दृष्टिकोण थियो, त्यो चाहिँ सुधार होस् होइन। अब कलाकार भनेर म चाहिँ कला क्षेत्रमा छु भनेर गर्व गर्न सकोस् होइन एउटा कलाकारले, त्यही नै हो एकदमै।
ओके, धेरै धेरै धन्यवाद, तपाईँहरूले समय दिनुभएको छ। आगामी दिनमा भावी पुस्ताहरूको प्रेरणाको स्रोत तपाईँहरू अझै गीत सङ्गीतको माध्यमबाट समाज परिवर्तन गर्न, राष्ट्रमा केही नयाँ आयामहरू थप्नको लागि तपाईँहरूको गीत सङ्गीत र तपाईँहरूले गर्नुभएको कार्य सिद्ध होस्। तपाईँहरूलाई शुभकामना र धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
सँगसँगै एल्बमबाट आनन्द अधिकारी दाईको शब्द अनि आशिष अविरल दाईको सङ्गीतमा सञ्जीव पराजुली दाई र मेरो आवाजमा नयाँ गीत यो डान्सिङ नम्बर सबैजनाको लागि मसला। सिधा हेरे भइगयो नि, सिधा बोले भइगयो नि, सिधा सिधा मनमा राजगरे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
तर नजर त लगाइसक्नुभयो, दर्शकहरूले धेरै माया दिनुभएको छ, गीतमा नजर पर्यो होइन?
नजर दुई खालको हुन्छ। मेरोमा नजर एकदमै के भन्छ राम्रो नजर परेको छ, नराम्रो नजर कसैको छैन जस्तो लाग्छ। अझै राम्रो नजर परिराखोस्, यसरी नै माया पाइराखौँ होइन, प्रेरणा पाइराखौँ अनि ऊर्जा थपियोस्, फेरि आगामी दिनमा नयाँ काम गर्न सकियोस् होइन भन्न चाहन्छु। Thank you so much सम्पूर्णलाई।
आदरणीय सङ्गीतकार दीपक शर्मा सरको सङ्गीत अनि त्यसै गरी वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूको शब्द छक्का पन्जा 3 को पहिलो नम्बरमा गाउन चाहन्छु। फन फनी घुम्याको कम्मरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना